जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। सरस्वती योग, लक्ष्मी योगको बारेमा म तपाईलाई व्याख्या गर्न गइरहेको छु र यही 6 फेब्रुअरी 2026 को दिन जसै शुक्रदेव कुम्भ राशि प्रवेश गर्नुहुन्छ, बुधसँग युति गर्नुहुन्छ, तब नै हामीलाई एउटा अति नै दिव्य समयको प्रताप हुन्छ, जसलाई भनिन्छ श्री लक्ष्मी योग या दिव्य दैव संयोग। यो दिव्य दैव संयोगले तपाईहरू सम्पूर्णलाई धन प्राप्ति हुने, ज्ञान प्राप्ति हुने, किताब प्राप्ति हुने, मोबाइल फोनहरू प्राप्ति हुने, कतिपय इलेक्ट्रिक चिजबिजहरू प्राप्ति हुने कुराहरू पनि रहन्छ भने यसमा केही सावधानी पनि अपनाउनु पर्छ भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। र तपाईँ मेरो च्यानलमा भर्खरै मात्र जोडिनु भएको छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरी तपाईलाई केही अप्ठ्यारो परिरहेको छ भने मलाई तपाईले प्रत्यक्ष रूपमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। मेरो फोन नम्बर हो 0410885313। अस्ट्रेलियामा रहने उनीहरूले डाइरेक्ट सम्पर्क गर्न पनि सक्नुहुनेछ, जो यो समयमा अलिकति दुखी पनि हुनुहुन्छ भने या तपाईलाई कुनै प्रश्न सम्बन्धी जानकारी चाहिएको छ भने। र यो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछौँ।
ॐ नमः शिवाय।
स्वागत छ तपाईहरूलाई। बुध र शुक्रको युति एक दैव संयोग बन्न गइरहेको छ कुम्भ राशिमा, जसलाई बृहस्पतिले सहयोग गरिरहनु भएको छ भने यसमा केतुको दृष्टि पनि परिरहेको छ। यस कारणले गर्दाखेरि यो समय अति नै महत्त्वपूर्ण बन्न जान्छ हामी सम्पूर्णको लागि। र यसमा हुन्छ के त भन्दाखेरि बुध र राहुको युति, बुध र शुक्रको युति, शुक्र र राहुको युति बन्न जान्छ। बुध राहु शुक्र यो प्राप्त हुनाले दुश्मनको धन प्राप्त गर्ने, शत्रुको धन प्राप्त गर्ने योगहरू बन्न जान्छ थुप्रै व्यक्तिहरूको चिन्हमा। र यो धन योग, यो ज्ञान योग, यो परम चेतना योगको चाहिँ समायोजन बन्दै जाँदाखेरि विभिन्न प्रकारले मानिसको सोच्ने क्षमता, चैतन्य क्षमता पनि वृद्धि हुन गइरहेको छ। र यसमा मैले थुप्रै तरिकाबाट यो वर्षको 2026 को दोस्रो महिना फेब्रुअरी महिना अति नै परम्परागत महिनाभन्दा अति नै क्रान्तिकारी महिना छ, परिवर्तनकारी महिना छ। चेतनाको परिवर्तन, फाइनान्सको परिवर्तन, हैन, सुन चाँदीहरूमा चाहिँ परिवर्तन, विभिन्न प्रकारका बजारहरूमा परिवर्तनका कुराहरू मैले गरिसकेका छु। र त्यस्तै गरी तपाईहरूको चाहिँ सूचनाका प्रवाहहरूमा परिवर्तन, ज्ञान चेतनाहरूमा पनि परिवर्तन हुने कुराहरू हामीले देखिसकेका छौँ। विभिन्न मार्केटहरू ups and downs, pump and dump भइसकेका छन्। हुने प्रक्रिया अझ तीव्र रूपमा अगाडि बढ्दै जानेछ फेब्रुअरी 10 पछि। फेब्रुअरी 10 पछि 28 सम्म अति नै परम धीमही समय रहन्छ। किन भन्ने विषयमा हामीले 15 गते शिवरात्रि मनाउँछौँ। पुरा रूपमा रौद्र मास हो यो। रौद्र मासको समयमा यो परम धीमहीमा अति नै दिव्य संयोग बन्न गइरहेको छ। 17 फेब्रुअरीमा ग्रहण लाग्न गइरहेको छ। जति बेला आकाश पूर्ण देवमय भइरहेको हुन्छ, रौद्रमय भइरहेको हुन्छ, हामीलाई विभिन्न कुराहरूले सताइरहेको हुन्छ, त्यही बेलामा चाहिँ ग्रहण पर्न जान्छ 17 फेब्रुअरीको बेलामा। र 17 फेब्रुअरी पछि जुन अमावस्या आउँछ, जो कुम्भ राशिको अमावस्या छ, त्यो ग्रहण 17 फेब्रुअरीमा पञ्चग्रही योग बन्छ। सबै ग्रहहरू एउटै लाइनमा बस्छन्। बृहस्पतिले त्यसलाई दृष्टि दिनुहुन्छ, केतुले त्यसलाई दृष्टि दिन्छ र एउटा दिव्य संयोगको भार बन्छ, जसले गर्दाखेरि चाहिँ अहिले विद्यमान संरचना, विद्यमान सोच, विद्यमान कम्युनिकेसन, विद्यमान चाहिँ फिलोसफीहरू, विद्यमान रूपमा रहेका थुप्रै चिजबिजहरूको चाहिँ परिवर्तनको आवश्यकता महसुस हुन्छ। अहिले नै तपाईलाई कतिपय अवस्थामा मोबाइल फोनको आवश्यकता, प्रिन्टरको आवश्यकता, ल्यापटपको आवश्यकता, घडीको आवश्यकता अथवा विभिन्न प्रकारले चाहिँ दाहिने काँधहरू दुख्ने अथवा चाहिँ खुट्टाहरू दुख्ने, खुट्टाका जोइन्ट्सहरू दुख्न चाहिँ सुरु गरिसकेको छ भने चाहिँ तपाईँ अति नै सावधान रहन जरुरी छ। यो सङ्केत हो। त्यस्तै गरी घाँटीको समस्याहरू आउने र त्यस्तै गरी भोकल चेन्जेसहरू आउने कुराहरू पनि छन्। पर्फ्युम्सहरू किनबेच हुने, किताबहरू चाहिँ खरिद बिक्री हुने, अथाह रूपमा चाहिँ तपाईँले यस सम्बन्धी कामहरू गर्ने र यो समय विशेष गरी ब्युरोक्रेट्सहरूको लागि चाहिँ अति नै महत्त्वपूर्ण समय हो। उनीहरू डिफ्रेन्ट तरिकाबाट ब्युरोक्रेसीहरू चाहिँ एक्टिभेट हुने ठाउँहरू चाहिँ प्रशस्त रहन्छ 28 गतेसम्म। जसै फेब्रुअरी 28 सम्म चाहिँ यो संयोग रहन्छ, यसले विभिन्न प्रभावहरू पारिरहन्छ। अब 12 राशिका कुरा गरौँ। तपाईहरूले अति नै आफ्नो राशिको के छ त भनेर बुझ्ने इच्छा राखिरहनु भएको हुनसक्छ। तपाईको मनमा विभिन्न प्रश्नहरू आइरहनु भएको हुनसक्छ कि मेरो जीवनमा के प्रभाव पर्छ त भन्दा पहिला सुरु मेष राशि। मेष राशिको लागि एकादश स्थानमा राहु, बुध र शुक्र गएर बस्नाले तपाई आफ्नो छिमेकी, आफ्नो भाइ बन्धु, आफ्नो माया प्रेममा चाहिँ बडा केयरफुल रहनुहोला। तपाईले झुटो आश्वासन, झुटो कुनै पनि कुराहरूको चाहिँ प्रमिसहरू पाउँदै हुनुहुन्छ भने प्रमिसमा बन्धनमा नजानुहोला। कुनै पनि बाचा बन्धनमा भइहाल्छ भनेर चाहिँ एकदमै कटिबद्ध हुनु तपाईको लागि साथी सङ्गतबाट लफडा पर्न सक्छ। त्यसै गरी तपाईँ प्रोफेसनहरू चेन्ज गर्ने मुडमा आउनुहुन्छ। तपाईँलाई चाहिँ अब म काम छोडिदिन्छु, घर छोडिदिन्छु, अथवा चाहिँ म आफ्नो अहिले रहेको सम्बन्धहरू चाहिँ परिवर्तन गर्छु, ब्रेकअप गर्छु, नयाँ सिर्जना गर्छु भन्ने कुराहरूको दबाब मेष राशि तथा मेष लग्न राशिहरूलाई परिरहेको छ। र तपाईले चाहिँ फोनहरू किन्दै हुनुहुन्छ, विभिन्न इलेक्ट्रिक ग्याजेट्सहरू किन्दै हुनुहुन्छ, पर्फ्युम्सहरू किन्दै हुनुहुन्छ भने सावधान रहनुहोला। हाई टोक्सिन या हाई अल्कोहलिक पर्फ्युम्सहरू चाहिँ नकिन्नुहोला। तपाईलाई यसले थुप्रै स्क्याम हुने सम्भावनाहरू रहन्छ। फोन स्क्यामहरू हुने, तपाईलाई कसैले जाल जेलमा लिएर गएर माया बन्धनका, प्रेम बन्धनका अथवा चाहिँ विवाहजन्य चिजबिजहरूमा अहिले इन्ट्री गर्न मेष राशि तथा मेष लग्न राशिको लागि त्यति राम्रो छैन। तपाईको पेसा तथा व्यवसायको code of conduct, ethic, guidelines, principle, मोरालहरू परिवर्तन भइरहेका छन्, जससँग चाहिँ तपाईँ समायोजन हुनु जरुरी छ। त्यस्तै गरी वृषभ लग्न तथा वृषभ लग्न राशि हुनेहरूको लागि पेसागत संरचनाको परिवर्तन हो कि तपाईको पेसागत संरचनाहरू बदलिरहेका छन्। मान्छेहरू अलिकति लडाकु स्वभावमा आइरहेका छन्, तथा नाम गाली गरिरहेका छन्, छिमेकीहरू पनि कराइरहेका छन्, चिच्याइरहेका छन्, म्युजिक बजाइरहेका छन्। यस्तो लाग्छ कि म कहाँ आएँ, एकदमै जोडले तमासाहरू गरेर देख्न पाउनुहुनेछ। अ काइन्ड अफ ब्याड गाइजहरू चाहिँ अराउन्ड घुमिरहेको तपाईँलाई महसुस हुन सक्छ। त्यस्तै गरी पेसा तथा व्यवसायमा पनि कतिपय गोप्य सूचनाहरू तपाईँलाई प्राप्त हुन सक्छ, कतिपय व्यक्तिहरूका गोप्य सम्बन्धहरूको सूचनाहरू प्राप्त हुन सक्छ। तपाईँ सावधान रहनुहोला, बोली नहाल्नुहोला, भनी नहाल्नुहोला, किनभने यसले गर्दा भोलि तपाईँलाई बयानसम्म दिन जानुपर्ने हुनसक्छ। किनभने कतिपय सम्बन्धहरू, सिरियस कुराहरू र ताल न बेतालका कुराहरूमा चाहिँ तपाईँले आफूलाई केही कुराहरूमा अल्झ्याउनु भयो भने तपाईँ साथी सङ्गतसँग लडाइँ पर्ने र पेसा तथा व्यवसायमा तपाईँको चाहिँ सम्पूर्ण क्षति हुने कुराहरू वृषभ राशि तथा वृषभ लग्न राशिहरूलाई पनि पर्न जान सक्छ। तपाईँले डियर वान, नियर वान पेसा तथा व्यवसायको हिसाबले गुमाउनु पर्ने समय पनि पर्न सक्छ यो ट्रान्जिटभरि। त्यस्तै गरी मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि चाहिँ यो समय दिव्य रहन्छ, अति नै धनयोग बनेको छ। तपाईको नवम स्थानमा चाहिँ जुन दिव्य संयोग बनेको छ, बुध शुक्र लगन चतुर्थ नवमेश र द्वादशेशको यो सम्बन्धले तपाईलाई विभिन्न मान सम्मान मिल्ने, हैन, त्यस पछाडि विभिन्न किताबहरू किन्ने, धेरै किताबहरू खोजेर ल्याउने, पढ्ने अथवा चाहिँ त्यो भित्र के रहेछ भनेर चाहिँ आफ्नो फिलोसफीहरू चेन्ज गर्ने, आफ्नो बाणीहरू चेन्ज गर्ने, आफ्नो वे अफ लाइफहरू चेन्ज गर्ने, how to be healthy भनेर चाहिँ जिमहरू जोइन गर्ने, आफ्ना खेल कुद सम्बन्धी चाहिँ संरचनाहरू बदल्ने, त्यस्तै गरी तपाईँका प्रोफेसनल गतिविधिहरू बदल्न खोज्ने, टाइम चेन्ज गर्न खोज्ने, रोस्टर चेन्ज गर्न खोज्ने अथवा चाहिँ विभिन्न प्रकारले चाहिँ आफूलाई कसरी स्वस्थ रहन सकिन्छ भन्ने कुराहरू तपाईँले गर्दै हुनुहुन्छ। यो समयमा तपाईँलाई धार्मिक किताबहरू पनि प्राप्त हुने हुन्छ। कतिपय किताबहरूमा तपाईँलाई यो बेलामा अध्ययन गर्दै राम्रो छ। कतिपय स्थानमा फोनहरू चाहिँ हराउने, मन्दिरमा जाँदाखेरि जुत्ता चप्पलहरू हराउने र गएर रिसले चाहिँ 3 सेटहरू किनेर ल्याउने, 4 सेट किनेर ल्याउने चाहिँ तपाईँहरूलाई यो चिज रहन्छ। इलेक्ट्रिक चिजबिजहरू चाहिँ तपाईँलाई 3 सेट 4 सेटमा चाहिँ आउने, हैन, मोबाइल फोनहरू प्राप्त हुने समय मिथुन राशि तथा मिथुन लग्न राशिको लागि पनि परेको छ। यदि मन्दिर जानुहुन्छ भने यो उपाय के गर्ने भन्ने विषयमा मन्दिर जानुहुन्छ भने किताबको दान गर्नुहोस्, मन्दिरका बगैँचाहरू सफा गरिदिनुहोस्, मन्दिरका बगैँचामा प्लान्टहरू सुकेका छ भने जल प्रदान गर्नुहोस्, घरकै प्लान्टहरू पनि सुकेका छ भने जल प्रदान गर्नुहोस्, तपाईँलाई चाहिँ यो समय दिव्य रहन्छ। कर्कट राशि तथा कर्कट लग्न राशि हुनेहरूको लागि यो समय अलि सावधान हुनुपर्नेछ। एकदम गोप्य तरिकाबाट गोप्य परिवेशहरूलाई सिर्जना गरेर म केही कुराहरू चाहिँ गर्छु भन्ने कुराहरूमा तपाईँ सावधान रहनुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँको गोप्य सम्बन्धहरू छन् भने पनि यो समयमा अति नै सावधान गर्नुपर्ने हुन्छ। तपाईँले त्यो सम्बन्ध धान्न सक्नुहुन्न, लास्टमा डम्प नै गर्ने हो, छोड्ने नै हो। त्यस कारणले गर्दा कुनै पनि कागजपत्र सम्बन्धी अथवा विभिन्न लेनदेन सम्बन्धी गोप्य रूपमा चाहिँ तपाईँ कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला। तपाईँले यो झेल्न सक्नुहुन्न र जस कारणले गर्दा तपाईँले छोड्नुपर्ने हुन्छ। प्रपर्टीको लिज गर्दै हुनुहुन्छ, प्रपर्टी खरिद गर्दै हुनुहुन्छ, गाडी भूमि भवन चाहिँ तपाईँले लिँदै हुनुहुन्छ भने तपाईँ अति नै सावधान रहनुपर्ने समय यो बेला हो। यही बेला हो जसले गर्दाखेरि चाहिँ लोभले लाभ, लाभले विलापको मुद्रामा पुर्याउन पनि सक्छ। विशेष गरी कर्कट राशि हुनेहरूलाई तपाईँले नयाँ फोन लिनुभयो, नयाँ घर गाडी लिनुभयो भने त्यो डम्प गर्ने अवस्थामा जान सक्छ। यस कारणले गर्दा फेब्रुअरी महिनामा ती चिजबिजहरू लिन कर्कट राशि तथा कर्कट लग्न राशिको लागि चाहिँ त्यति शुभ मैले देखेको छैन। त्यस्तै गरी सिंह राशि तथा सिंह लग्न राशि हुनेहरूको विवाहिताहरूको लागि त यो समय अति नै रमाइलो छ। दम्पति बीचको माया प्रेम भरपुर रहन्छ, आनन्दमय जीवन रहन्छ, धन सम्पत्ति मिल्छ हैन, महँगा लग्जरियस चिजबिजहरू पनि प्राप्त हुन्छ। तर यसमा सावधान रहनुपर्ने कुराहरू कतिपय व्यक्तिहरूको चाहिँ व्यक्तिगत सम्बन्धहरू, व्यक्तिगत रिलेसनसिपहरूको बारेमा नबोल्दा नै उत्तम हुन्छ। तपाईँलाई उल्टो गाली नै सुन्ने बेला हो, उल्टो तपाईँले गाली नै सुन्नुहुन्छ। यस कारणले गर्दा ती सम्बन्धहरूको विषयमा तपाईँ नबोल्दा या ती कुराहरूमा तपाईँले कुनै पनि आफ्नो प्रतिक्रियाहरू नदिँदा चाहिँ राम्रो हुन्छ। सामाजिक मान सम्मानमा प्रतिक्रियाहरू नदिँदा राम्रो हुन्छ। अविवाहितहरूलाई चाहिँ very very careful, very very careful। लगभग लगभग यो समयमा कोही एकदमै मेन्टल्ली चाहिँ फ्रिकिङ गरिरहेको छ, मेन्टल्ली ट्रिकी गरिरहेको छ, मेन्टल्ली अनरेस्ट भइरहेको छ भने त्यो सिंह लगन हो। र सिंह लगन हुनेहरूलाई चाहिँ यो समय एक्सट्रिमली सावधान रहनु छ। त्यस्तै गरी सिंह राशि हुनेहरूलाई पनि यो समय एक्सट्रिमली सावधान रहनु छ। कागजपत्रको काममा कुनै पनि कपडाहरू किन्दा, कुनै पनि ब्युटिफिकेसनका चिजबिजहरू किन्दा या कुनै पनि महिला कर्मचारीहरू, महिला सहकर्मीहरूसँग चाहिँ कार्यहरू गर्दा अति नै सावधान पनि रहनुपर्नेछ। तपाईँलाई फल्स एलिगेसन लाग्न सक्छ, तपाईँमाथि चाहिँ काउन्टर चार्जेसहरू, अभियोगहरू चाहिँ लाग्न सक्छ। तपाईँले गरेका कतिपय चिजबिजहरू, मेल्सहरू, इमेलहरू, तपाईँले साइन गरेका कतिपय चेकहरू पनि तपाईँले अब बहुत पढेर मात्रै साइन गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको चेक्स बाउन्सको अभियोग हैन, दुराचारको अभियोगहरू पनि लाग्न सक्छ। जति मिठो छ यो भित्र त्यति नै नमिठा चिजबिजहरू पनि तपाईँको जीवनमा भोग्नुपर्ने, गोप्य चिजबिजहरू, गोप्य शत्रुहरूले चाहिँ तपाईँलाई विभिन्न खाले ट्यान्ट्रम्सहरू चाहिँ फ्याँक्ने समय पनि पर्छ। यो बेलामा चाहिँ अति नै सावधान रहनुपर्छ सिंह लग्न तथा सिंह राशिहरू। त्यसै गरी हामी सबैले बुझ्ने भनेको कन्या राशि तथा कन्या लग्न, यिनीहरूलाई विदेश जान चाहिँ ठिक छ, तर अरू कुराहरूमा चाहिँ यो ठिक छैन। 1 2 3 यो ठिक छैन। विभिन्न खाले फाइन्स, पेनाल्टिज, कोर्ट केसहरू र विभिन्न खाले तरिकाबाट तपाईँलाई अभियोगहरू लाग्ने अथवा चाहिँ तपाईँ एकदम हिरो झिल्के भएर चाहिँ अफिस जान्छु म भन्नुहुन्छ, कुनै अपोजिट पार्टनरहरू अथवा चाहिँ अपोजिट साइडबाट चाहिँ तपाईँलाई काउन्टर च्यालेन्जहरू गर्ने, कतिपय चिजबिजहरूमा तपाईँलाई चाहिँ काउन्टर फेट गर्ने हुन्छ। किनभने तपाईँ साना साना पोइन्ट्सहरू, साना साना कुराहरू, साना साना विषयवस्तुमा चाहिँ तपाईँले आफूलाई एकदमै जेन्टल प्रेजेन्ट गर्नुभयो भने तपाईँलाई यो अप्ठ्यारो समय छ। विशेष गरी हाइवेहरूमा हिँड्दाखेरि, विशेष गरी तपाईँ चाहिँ विभिन्न क्षेत्रहरूमा जाँदाखेरि, सडक यात्राहरू गर्दाखेरि, कोर्ट केसहरूमा जाँदाखेरि अथवा सार्वजनिक सम्पत्तिहरूमा जाँदाखेरि तपाईँ अति नै सावधान रहनुहोला। कसैबाट पनि कन्या राशि या कन्या लग्न राशि हुनेहरूले यो बेलामा विशेष गरी इलेक्ट्रिक चिजबिजहरू चाहिँ एज अ गिफ्ट धारण गर्नु चाहिँ त्यति राम्रो मानिँदैन। बरु यो समयमा तपाईँहरूले इलेक्ट्रिक चिजबिजहरू गिफ्ट गर्नु चाहिँ बेस्ट रहन्छ र तपाईँ आफूलाई अति नै सावधान राख्नुहोला, किनभने यहाँ बुधदेव वक्र पनि हुनुहुन्छ। वक्र समय भनेको अलिकति स्ट्रगल गर्ने समय हो, फाइट गर्ने समय हो। एक एक कमन आओ अब म लड्छु हैन, let me alone, give me alone भन्ने बेला हो। म अब लड्ने मोडमा आएँ, को छ को को छ भन्ने हिसाबले I will see you in a court भन्ने हुन्छ। राहुदेव पनि हुनुहुन्छ त्यहीँ हैन, केही सामान्य रिस उठ्यो भने अब म तँलाई चाहिँ छोड्दिनँ, म तँलाई अब चाहिँ कोर्टमै हेरौँला भन्ने हिसाबका झगडाहरू पनि हुन सक्छन्। त्यही भएर कन्या राशि तथा कन्या लग्न राशिहरू चाहिँ लडाकु हुनु चाहिँ यो बेलामा स्वाभाविक हो। तर यति पनि लडाइँ नगर्नुहोस् कि तपाईँको सम्पूर्ण शक्ति झिनो कुरामा खतम होस्। एकदम बौद्धिक कार्य गर्नको लागि चाहिँ राम्रो छ।
त्यसै गरी तुला लग्न तथा तुला लग्न राशि हुनेहरूको लागि यो समय अति नै राम्रो छ। सन्तानहरूले चाहिँ इलेक्ट्रिक चिजबिजहरूको चाहिँ एडिक्सन ल्याउन सक्छन्, त्यो चाहिँ नकिनिदिनु होला अहिले। तर उनीहरूलाई गार्डनिङहरूमा लगाउने, हैन, फुल जन्ने चिजबिजहरूमा लगाउने, कतिपय पेन्टिङ जन्ने चिजबिजहरूमा लगाउने कुराहरू चाहिँ शुभ रहन्छन्। त्यस्तै गरी माया प्रेमका लागि पनि तपाईँ यदि तुला राशि तथा तुला लग्न राशिको हुनुहुन्छ भने तपाईँलाई माया प्रेमका प्रपोजलहरू आउने, तपाईँको प्रशंसा बढ्ने, वाहवाही बढ्ने कुराहरू पनि यसमा देख्न सकिन्छ। त्यस्तै गरी तपाईँको लगनपति नै पञ्चममा गएर राहुसँग बढ्नाले तपाईँलाई ठुलो चेयर, मान सम्मानमा चाहिँ तपाईँलाई राखिदिने बेला पनि पर्छ, भिआइपी पोजिसनहरूमा तपाईँलाई राखिदिने बेला पनि पर्छ। सारा दुनियाँले तपाईँको चाहिँ वाहवाही गर्ने बेला पनि परेको छ तुला राशि तथा तुला लग्न राशि हुनेहरूको लागि। वृश्चिक लग्न तथा वृश्चिक राशि हुनेहरूको लागि यो मिश्रित समय छ। तपाईँ यो बेलामा चाहिँ पेन्टिङहरू गर्ने, वाल पेन्टहरू गर्ने अथवा चाहिँ वाल बिग्रेका चाहिँ पाप्रा उप्केका पेन्टिङ्स डेन्टिङ्सहरू चाहिँ घरका कुराहरू चाहिँ हटाउने। यो बेलामा गाडीहरू लिँदै हुनुहुन्छ भने अलिक सावधान रहनुहोला। तपाईँले गाडीका तिरोहरू तिर्नु भएको छैन, भूमि तिर करहरू तिर्नु भएको छैन भने तिर्दिनुहोस्, बिना कारण त्यसमा चाहिँ लफडामा नफस्दा राम्रो छ। यो बेलामा घर जग्गा जमिन लिनु त्यति राम्रो छैन, किनभने विभिन्न गुप्त समस्याहरू, पेपरजन्य समस्याहरू चाहिँ तपाईँलाई यहाँ देख्न सकिन्छ। त्यस्तै गरी तपाईँले यो बेलामा यात्रा गर्ने योग पनि परेको छ वृश्चिक राशि तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि। घर छोडेर साना साना यात्रा गरिरहने, हाइवेका यात्राहरू गरिरहने अथवा विभिन्न क्षेत्रहरूमा घुम्न जाने, स्काई डाइभिङहरूको चाहिँ तपाईँलाई चाहिँ परिवेशहरू परेको छ। स्काई टावरहरूको यात्रा गर्ने समय परेको छ। त्यस्तै गरी तपाईँको जीवनमा यो भनेको अलि मनोरञ्जनपूर्ण समय चाहिँ रहन्छ, तर घरमा भन्दा तपाईँलाई घरबाट बाहिर धेरै नै यात्राहरू गर्नुपर्ने समय रहन्छ। यस कारणले गर्दाखेरि यो समयमा धेरै चिजबिजहरूमा, साना साना चिजबिजहरूमा दिमाग लगाउनुभन्दा पनि आनन्दले रहने, हैन, इन्टरटेनमेन्टका कुराहरू गर्ने, आफन्तहरू आए भने पनि उनीहरूसँग चाहिँ मुठभेडहरूमा जाने, तर्क वितर्क कुतर्कमा जानुभन्दा पनि आफूले आफ्नो प्रेजेन्टेसनहरू गर्ने, आफ्नो खुबीको विकास गर्ने, आफ्नो मनोरञ्जन सम्बन्धी कुराहरूको चाहिँ विकास गर्न सक्नुहुनेछ। किनभने बुध र शुक्र दुवै दिग्बली छन्। तपाईँ यो डिसाइड गर्नुहोस्, न कि लड्ने अथवा चाहिँ भिड्ने, घरको डेकोरेसन गर्ने, तोडफोड गर्ने, वाललाई परिवर्तन गर्ने, पेन्ट परिवर्तन गर्ने भन्दा पनि, झिल्के मिल्के पेन्ट बनाउनु भन्दा पनि यसलाई चाहिँ ब्युटिफिकेसनका चिजबिजहरू ल्याउने अथवा चाहिँ ब्युटिफिकेसनका कार्यहरू गर्ने, प्लान्टेसनहरू चाहिँ तपाईँले सुधार्ने कुराहरू चाहिँ यो गर्दै हुनुहुन्छ र यो चाहिँ राम्रोसँग मिलाएर गर्नु जरुरी पनि छ वृश्चिक राशि तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि तेस्रो घरमा यो राजयोग बन्दछ। भाइ बन्धुहरूको चाहिँ आयमा परिवर्तन हुने, उनीहरूको जीवन परिवर्तन हुने, धेरै चिजबिजहरू चाहिँ बदलिने बेला पनि छ। तपाईँ कहीँ जाँदै हुनुहुन्छ या तपाईँको घर वरिपरि लडाकुहरू, बदमासहरूको चाहिँ अलिकति चलखेल हुने कुराहरू पनि छ। पत्नीलाई चाहिँ विभिन्न खाले भ्यालुएबल्सहरू मिल्ने समय पनि छ, उनको भाग्य उदयको समय पनि छ। त्यस्तै गरी तपाईँलाई चाहिँ विभिन्न प्रकारले फाइनहरू पनि आउन सक्छ। यो यसमा चाहिँ मैले प्रायः जसो बुध ग्रह तृतीयबाट चाहिँ रेट्रोग्रेड मोसनहरूमा राहुसँग मिल्दै गयो भने तपाईँलाई चाहिँ टन्सिल जन्ने चिजबिजहरू, कतिपय आँखा जन्ने चिजबिजहरू अथवा चाहिँ जिब्रो जन्ने चिजबिजहरू चाहिँ तपाईँलाई प्रभाव पर्न सक्छ। आफ्नो ओरल हेल्थको चाहिँ केयर गर्नुहोला। त्यस्तै गरी रेस्पिरेटरी हेल्थको चाहिँ यसमा केयर गर्नु जरुरी छ। धन सम्पत्ति र सम्पदा भने आउँछ र तपाईँका भाइबन्धुसँग चाहिँ केही कुराले मन भिन्नता अथवा चाहिँ असामञ्जस्यता बनिरहेको छ भने तपाईँले त्यसलाई धेरै दबाउने या बढाउने कुरा नगर्नुहोस्, त्यसलाई सर्टकट गर्दै हुन्छ। अंशबण्डहरूमा जाँदै हुनुहुन्छ भने यो समय त्यति राम्रो छैन। भाइबन्धुहरूसँग लडाइँ गर्न जाँदै हुनुहुन्छ भने त्यति राम्रो छैन। कागजपत्रहरू तपाईँ गराउँदै मिलाउँदै जानुहुन्छ भने यो समय त्यति राम्रो छैन। तपाईँलाई 3 पटकसम्म सेम कामहरू गरिरहनु पर्ने हुनसक्छ। तपाईँलाई दोहोऱ्याइ दोहोऱ्याइ तपाईँलाई चाहिँ झुक्क्याइने कुराहरू आउन सक्छ। तपाईँको कागजपत्रहरू चाहिँ लाइनमा नबस्ने र तपाईँलाई चाहिँ फाइट गर्नुपर्ने कुराहरू पनि मिथुन राशि तथा मिथुन लग्न राशिको लागि यो देखिन्छ। त्यस कारणले गर्दा यो समयमा मौन रहनु र हरेक चिजलाई निहालेर रहनु, कतिपय इलेक्ट्रिक चिजबिजहरू निहालेर हेर्नु, मोबाइल फोनहरू लिँदै हुनुहुन्छ भने कतिपय चिजबिजहरू हेरेर मात्रै लिनु, अहिले हतार गर्नु चाहिँ धनुराशि धनु लग्न राशिको लागि त्यति शुभ भने छैन। त्यस्तै गरी तपाईँ हामीले सबैले बुझ्नुपर्ने मकर राशि, मकर राशिको द्वितीय घरमा चाहिँ यो बन्नाले विभिन्न प्रकारबाट लोनका पैसा, धनका पैसा, विभिन्न पैसा चाहिँ आउँछ। तर एउटा कुरा चाहिँ तपाईँको जिब्रोमा चाहिँ शत्रु बस्छ। तपाईँले बोल्नुहुन्छ र तपाईँको विरोध सुरु हुन्छ। यो चाहिँ अति सावधान रहनुहोला, किनभने बुधदेव षष्ठेश हुनुहुन्छ र तपाईँको बोली नै अलिकति लडौँ कि, अलिकति म च्यालेन्ज टेकौँ कि, ओभर रिस्क टेकिङ मोडलमा तपाईँ जाँदै हुनुहुन्छ। यो ओभर रिस्क टेकिङ कुराहरूले कतिपयको मन भिज्ने गरी चाहिँ नबोल्नुहोला। बाणी चाहिँ अलिकति शान्त राख्दा राम्रो छ र तपाईँ बोल्नुहुन्छ र सामुन्नेवाला जो अगाडि सुन्नेवाला छ उसले काउन्टर गरिदिइहाल्छ। तर धन चाहिँ येन केन प्रकारेण शत्रुको धन प्राप्त गर्ने, विजय प्राप्त गर्ने र सन्तानको प्रगति हुने कुराहरू पनि तपाईले शुभ समाचारहरू सुन्ने बेला यो फेब्रुअरी महिनामा परेको छ मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि। र तपाईले यदि दायाँ बायाँ गर्नुभयो भने ग्रहणले पनि परेको हुनाले यसमा धन क्षति हुने योग पनि पर्छ मकर लग्न तथा मकर लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी कुम्भ लग्न तथा कुम्भ लग्न राशि हुनेहरूको लागि ब्युटिफिकेसन गर्ने, गोगल्सहरू किन्ने, हैन, पर्फ्युमहरू किन्ने, त्यस पछाडि गएर चाहिँ फेस केयरका चाहिँ प्रोडक्टहरू किन्ने बेला परेको छ। स्पेसली कुम्भ राशि तथा कुम्भ लग्न राशि आफू हिरो बन्ने, कपालहरू मिलाउने, केश विन्यासका कामहरू, हैन, वर्ण विन्यासका कामहरू, कपडा विन्यासका कामहरू गर्ने बेला परेको छ। अति नै सुन्दर रहने बेला परेको छ। पञ्चमेश लगनमा, चतुर्थेश लगनमा, नवमेश लगनमा आयो भने भाग्य उदयको समय पनि पर्छ तपाईँको लागि। तर भाग्य उदय गर्दै जाँदाखेरि कतिपय सम्बन्धहरू चाहिँ तपाईँले यसमा जोगाउनु पर्ने हुन्छ। वैवाहिक सम्बन्ध, बालबच्चाको रेखदेख, त्यस्तै गरी विभिन्न प्रकारले चाहिँ तपाईँले आफूलाई ब्युटिफिकेसन गर्दै एकदमै ब्युटिफुल तरिकाबाट प्रेजेन्ट गर्ने बेला हो र तपाईँलाई यो समय अति नै राम्रो रहन्छ पनि। ग्रहण अगाडि अथवा चाहिँ 13 फेब्रुअरीभन्दा अगाडिको समय तपाईँको लागि यो सुन्दर समय रहन्छ। जसै सूर्य प्राप्त आउनुहुन्छ त्यस पछाडि चाहिँ ग्रहण सुरु भइसकेपछि भने अर्को सिंह राशिपछि अर्को अति नै टेन्सनग्रस्त राशि कुनै छ भने कुम्भ राशि छ। यसमा तपाईँको औरा चाहिँ डेभलपमेन्टको विषयहरू, एन्जाइटी डेभलपमेन्टका विषयहरू, हार्मोनल डिस्चार्जका विषयवस्तुहरू, एग्रेसन र फाइटका विषयवस्तुहरू, कहिलेकाहीँ यो अहिले म विशेष अहिले नै अलर्ट गरिदिन्छु कुम्भ राशि हुनेहरूलाई, प्लिज तपाईँहरू कुनै पनि एग्रेसिभ चिजबिजहरूमा गइरहनु भएको छ, टेन्सन बढिरहेको छ, सानो सानो कुराले चाहिँ तपाईँको स्लिप डिस्टर्ब गरिरहेको छ, तपाईँ चाहिँ रुन थालिरहनु भएको छ, तपाईँ चिच्याउन एग्रेसिभली तपाईँ चाहिँ प्रोफेसनमा बिहेभ गर्न थाल्नु भएको छ, चिजबिजहरू फ्याँक्न थाल्नु भएको छ भने चाहिँ तपाईँलाई यो एन्जाइटी टु मच भयो। अब अलिकति साथीभाइहरूसँग टाढा बसेर अलिक गुड गाइजहरूको चाहिँ सङ्गत गरेर आध्यात्मिक कुराहरू अथवा चाहिँ आफ्नो मनलाई, मन फिडिङ, शरीर त अन्नले फिड भइहाल्छ कि खानेकुरा, तर त्यो खानेकुरा पनि आनन्दले पच्नको लागि चाहिँ आनन्द मन चाहिन्छ। यो बेला हो तपाईँहरूको। त्यस कारणले गर्दा कुम्भ लग्न तथा कुम्भ राशि हुनेहरूलाई पनि यो मनलाई चाहिँ सन्तुलन गर्नुपर्छ। तनमे मनः शिव सङ्कल्प मस्तु भनेर आरामले भगवान शिवको वन्दना गरेर फेब्रुअरी महिना, मार्च महिना चाहिँ बिताउनको लागि कुम्भ लग्न राशिको लागि विशेष यो हिन्ट रह्यो। त्यस्तै गरी मीन राशि तथा मीन लग्न राशि विदेश यात्रा, हैन, ठुलो धार्मिक कार्यक्रमहरूमा चाहिँ सहभागी हुने समय। त्यस्तै गरी तपाईँलाई चाहिँ यो समय पनि मुसिबतकै समय परेको छ कि तपाईँको जीवन, तपाईँको पेसा तथा व्यवसाय, तपाईँको चाहिँ मान सम्मान, पदवीहरू र विभिन्न चिजबिजहरूको चाहिँ दान गर्ने बेला भएको छ र यो समयमा विशेष गरी धार्मिक दानहरू गर्दा चाहिँ उत्तम रहन्छ। त्यस्तै गरी तपाईँले चाहिँ विभिन्न चिजबिजहरूबाट छलछाम हुने कुराहरू, कतिपय साथीभाइहरूले धोका दिने कुराहरू, कतिपय आँटे तोकेका कामहरूमा चाहिँ अलिकति सङ्घर्ष पर्ने कुरा रहन्छ फेब्रुअरी महिनामा। मार्च लागेपछि धेरै चिजबिजहरू चाहिँ तपाईँको पक्षमा आउन पनि थाल्छ। मीन राशि तथा मीन लग्न राशि हुनेहरूको लागि नयाँ चिजबिजहरूको प्रारम्भ, नयाँ कामको प्रारम्भ, नयाँ पेसा तथा व्यवसायको प्रारम्भ। तर तपाईँलाई सुरुमा यस्तो लाग्छ कि यो कामहरू अलि बढी च्यालेन्ज मैमाथि आइरहेको छ, मैले नै सबै कुराहरू जिम्मेवारी लिन परिरहेको छ भन्ने कुराहरूको अनुभव चाहिँ तपाईँलाई यो हुनसक्छ मीन राशि तथा मीन लग्न राशि हुनेहरूको लागि। यसरी मैले यो फेब्रुअरी महिनाको 12 लगन राशिहरू अथवा चाहिँ राशिहरूलाई चाहिँ पर्ने, लगन राशिहरूले चाहिँ एक्सन एक्टिभिटिजमै गर्छन्, फिजिकल रूपमै त्यसको मेनिफेस्टेसन झेल्छन् भने राशि मात्रै हुने, जन्म राशि मात्रै हुनेहरूलाई चाहिँ उनीहरूलाई मेन्टल स्टेट हुन्छ अनस्टेबल अथवा चाहिँ ती चिजबिजहरूको चाहिँ मेन्टल स्टेटमा चाहिँ तिनीहरूले पर्सिभ गर्छन् अथवा चाहिँ माइन्डले ती चिजबिजहरू सोच्ने गर्छ भन्ने कुराहरूको अवगत गराएँ। यति भन्दै मैले आजको दिन सम्पूर्णको मङ्गल रहोस्, यो फेब्रुअरी महिना सम्पूर्णको मङ्गल रहोस् र सबैको जीवनमा चाहिँ परिवर्तन ब्रह्माण्डमा हुँदै गर्दाखेरि जीवन सकारात्मक परिवर्तनतर्फ जाओस् भन्ने शुभेच्छा गर्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।